सृजना कहिले मर्दैन,
कला कहिल्यै सकिँदैन।
सर्जकको सम्मान अनि स्रष्टाप्रति समर्पित
कार्यक्रम समर्पण
सप्तकोशी एफएममा।
समर्पण।
थाहा छैन आज भोलि तिम्रो मन रुन्छ रुन्न, देउरालीको देउता कसम सम्झना त्यो हुन्छ हुन्न। बाध्यताले बाटो छेक्यो कहीँ हाँस्न सकिएन, पिरतीको डोरी चुड्यो फेरि गाँच्न सकिएन। नजोडिने आकाश धरती जोड्ने पुल हुन्छ हुन्न, देउरालीको देउता कसम सम्झना त्यो हुन्छ हुन्न। किन किन पिरतीमा फुल्न पनि सकिएन, जति गरे अतीतलाई भुल्न पनि सकिएन। कहिले काहीँ सपनीमा विगतले छुन्छ छुन्न, देउरालीको देउता कसम सम्झना त्यो हुन्छ हुन्न, देउरालीको देउता कसम सम्झना त्यो हुन्छ हुन्न। पूर्वको रेडियो सप्तकोशी एफएम 90 मेगाहर्जको तरंगमा सदाझै प्रत्येक सोमबार बेलुकी बीबीसी नेपाली सेवापछि 9 बजेदेखि 10 बजेसम्म बज्ने समर्पण कार्यक्रममा तपाई संगीत अनुरागी श्रोता मित्रलाई म लक्ष्मी सप्रेम अभिवादन गर्दै समर्पणको देउरालीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईको साथमा म लक्ष्मी रहेकी छु भने प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र अशोक राजले भने यो कार्यक्रम तपाईसम्म अहिले पुर्याउनको लागि पुलको कार्य गर्दै हुनुहुन्छ प्राविधिक मित्र सरोज पौडेलले। समर्पण कार्यक्रम महिनाको पहिलो अंकमा तपाई श्रोता सर्जकले पठाउनुभएका तपाईका सृजनाहरू उजागर गर्नेछौं भने तपाई स्वयंले यो कार्यक्रममा आएर आफ्नो सृजनाहरू स्वयंले वाचन पनि गर्न सक्नुहुनेछ भने अन्य हप्ता भने सर्जकसँग कहिले प्रत्यक्ष रूपमा कुराकानीमा रहँदै उनै सर्जकका एकल सृजनाहरू सुनाउने गर्दछ भने कहिले सर्जकका जीवनका आरोह अवरोहहरूलाई परोक्ष रूपमा फर्केर हेर्ने गर्दछ र उहाँकै सृजनाले कार्यक्रमलाई सिंगार्ने गर्दछ। यसरी आउने समर्पण कार्यक्रम तपाईलाई कस्तो लाग्छ, कस्तो भए अझ स्तरीय बन्नेछ, तपाईको सल्लाह सुझावको खाँचो छ कार्यक्रम समर्पणलाई हामीलाई पत्राचार गर्ने हाम्रो ठेगाना म कार्यक्रमको अन्तमा तपाईलाई अवश्य पनि बताउनेछु। आज हामी भौगोलिक दृष्टिकोणले सुन्दर नेपालको धनकुटा जिल्लाको आहाले 8 दिलुङटारका स्वर्गीय दिलबहादुर राई र स्वर्गीय देउमाया राईको लगन गाँठोलाई बाँधिएर बलियो बनाउँदै कस्तै 5 भाइ 3 बहिनी छोराछोरी जन्माउनुभएका, जसमध्ये कान्छो छोराको रूपमा 2028 साल श्रावण 15 गते जन्मनुभएका आजका सर्जक कृष्णभक्त राईसँगको कुराकानीसँगै उहाँकै आवाजबद्ध सुमधुर गीतहरू सुन्नेछौं। उहाँसँगको कुराकानीतर्फ तपाईलाई लैजानभन्दा अगाडि तपाईको लागि राख्न चाहन्छु आजको समर्पण कार्यक्रमको पहिलो कोसेली आजका सर्जक गायक कृष्णभक्त राईको आवाजमा रहेको गीत धरती आकाश जस्तै भयौं। यसमा शब्द छ राम अविरलको भने संगीत छ गायक स्वयंको।
धरती आकाश जस्तै भयौं, मिलन अब हुने छैन। धरती आकाश जस्तै भयौं, मिलन अब हुने छैन। नरुनु है तिमी अब कसैको मन छुने छैन। नरुनु है तिमी अब कसैको मन छुने छैन।
अहिले सुन्नुभयो आजका सर्जक गायक संगीतकार कृष्णभक्त राईको आवाजमा रहेको गीत समर्पण कार्यक्रमको पहिलो कोसेली। 1-1.5 वर्षको उमेरमा नै आँखा पाक्ने रोगको कारण ग्रसित भएर फेरि जन्डिस लागेर झन अवस्था नाजुक भएपछि आँखाको ज्योति नै हराएर सदाको लागि दृष्टिविहीन बन्न पुग्नुभएका कृष्णभक्त राईको शारीरिक अवस्था कमजोर भए तापनि आँट हिम्मत भने दह्रो थियो। सानैदेखि गीत गाउने नाच्ने गर्नुहुन्थ्यो, सारङ्गी बजाउनुहुन्थ्यो। 2042 सालतिरदेखि नै स्कुलमा विवाह पार्टीमा सारङ्गी बजाएर गीत गाउने गर्नुहुन्थ्यो। यसरी आफू दृष्टिविहीन भएर पनि बेग्लै क्षमता राख्दै गीत संगीतमा समर्पित गायक तथा संगीतकार कृष्णभक्त राईसँगको बसी बियालोतर्फ अब म अबेर नगरी अगाडि जोड्न तपाईबाटै अनुमति चाहन्छु। आज हामीसँग हुनुहुन्छ प्रसिद्ध गायक कृष्णभक्त राईजी। उहाँलाई आजको हाम्रो बसाईमा हार्दिक हार्दिक स्वागत छ।
हजुर, धन्यवाद प्रस्तुता लक्ष्मी थेवेज्यूलाई। यहाँले एउटा इटहरी जस्तो ठाउँमा मलाई बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कृष्णभक्त राई एकताका चर्चाको शिखर चुम्न सफल गायक भनेर मान्न सकिन्छ। यो कृष्णभक्त राई सफल गायक हुनको पछाडि कसको हात छ तपाईँको आफूले मूल्याङ्कन गर्नुपर्दा?
यो एउटा भन्नु त जहाँ जन्मिन्छ, जुन माटोसँग रिलेसन हुन्छ त्यही नै भनेर भन्ने गरिन्छ। त्यसो भएको हुनाले म जुन बेलामा जन्मेँ, जहाँ जन्मेँ त्यहाँको माटो, हावापानी अनि मेरो बुवा आमा को पनि हो।
हजुर
र त्यस पछाडि आएर धेरैजना गुरुहरू जोडिनुभयो।
हजुर
धरान जब पूर्वाञ्चल ज्ञानचक्षुमा म मेरो पढाइ, सामान्य पढाइको सुरुवात त्यहाँबाट मैले सुरुवात गरेको हो। त्यहीँबाट मेरो साङ्गीतिक यात्रा पनि सुरुवात भयो। त्यतिखेर पहिलो मेरो हार्मोनियमको रिडमा हात राख्नुलाई चाहिँ सिकाउनु हुने गुरु भनेर भनेको चाहिँ जितेन राई हुनुहुन्छ।
हजुर, जितेन राईले।
हजुर, जितेन राईले चाहिँ अब हार्मोनियम, गिटार यसरी बजाइन्छ भनेर उहाँले चाहिँ सिकाउनु भयो। त्यस पछाडि पछिल्लो समयमा त्यतिले मात्रै नभए पछाडि त्यही स्कुलमा रहँदा रहँदै अर्को एकजना सर आउनुभयो, राजु श्रेष्ठ। अनि राजु श्रेष्ठ उहाँ पनि एकदमै राम्रो गायक हो।
उहाँ पनि गायक हुनुहुन्छ।
उहाँले पनि धेरै गीतहरू, गीत गाउने तरिकाहरू चाहिँ उहाँले सिकाउनु भयो। अनि त्यसो भएको हुनाले यहाँ दुईजना गुरुहरूलाई चाहिँ म एकदमै मिस गरिरहेको हुन्छु।
वास्तवमै तपाईँलाई हार्मोनियम बजाउने, गिटार बजाउने चाहिँ गुरु जितेन राईलाई सम्झन चाहनुहुन्छ।
हजुर हजुर,
त्यस्तै गीत गाउने तरिकाहरू सिकाउने चाहिँ राजु श्रेष्ठलाई चाहिँ सम्झिनुहुन्छ।
राजु श्रेष्ठ, हजुर हजुर
वास्तवमै हाम्रो जन्म दिने आमा बुवा अनि हामीलाई कर्म दिने विभिन्न प्रकारका गुरुहरूलाई चाहिँ हामीले वास्तवमा सम्झिनु पनि पर्ने हुन्छ, होइन?
हजुर
उहाँहरूकै देनबाट तपाईँ अझैले यहाँसम्म आइपुग्नु भएको छ।
हजुर
तपाईँ धनकुटाको आहालेमा जन्मिनु भएको मान्छे र सानोमा यो आँखा पाक्ने रोगबाट चाहिँ तपाईँको आँखा चाहिँ अथवा दृष्टि चाहिँ गुम्यो, होइन?
हजुर
त्यतिखेर त अब तपाईँ सानै हुनुहुन्थ्यो। यो दृष्टि गुमेपछिको तपाईँ धरान आउँदासम्म भनौँ न, होइन, तपाईँ ज्ञानचक्षु स्कुलमा आएपछि तपाईँ धेरै कुराहरू सिक्नुभयो, सिक्ने मौका पाउनुभयो।
हजुर।
त्यो अवस्थासम्म चाहिँ तपाईँ गाउँघरमा कसरी रहनुभयो, के गर्नुभयो?
म गाउँले परिस्थितिमा रहँदाखेरि पनि सानै उमेरदेखि नै म अलिक चञ्चले स्वभावकै मान्छे।
हजुर हजुर
कहिले के गर्ने कहिले के गर्ने, खाली चाहिँ त्यत्तिकै बसिराख्नु मन नलाग्ने।
हजुर
अनि कहिले बाँसघारीतिर जाने, कहिले जङ्गलतिर जाने, अनि कहिले साथीभाइहरूसँग खेल्ने, अनि त्यसरी नै मेरो चाहिँ जीवन चाहिँ चलिरहेको थियो।
हजुर
त्यही अवसरमा चाहिँ पछिल्लो समयमा बाँसुरी, मादल, अब यी नै चिजहरू हो गाउँमा पाइने बाजाहरू भनेर भनेको।
हजुर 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 मुर्चुङ्गा।
यो जुन चाहिँ मर्चुङ्ग, बिनायो यिनीहरू नै हो।
हजुर हजुर हजुर
अब यी चाहिँ आफै गाउँमै निर्माण हुने चिजहरू। अनि यिनीहरूसँग म खेल्नु सुरुवात गरेँ। दाईहरूले बजाउनुहुन्थ्यो, आमाले पनि बजाउनुहुन्थ्यो। मेरो बुवा चाहिँ मादल खुब एकदमै मादल बजाउनुहुन्थ्यो।
बजाउनुहुन्थ्यो।
अनि मादल बजाउनु सिकेँ। अनि बाँसुरी पनि पछिल्लो समयमा दाईहरूले बजाउनु भएको सुनेर मैले बजाउनु सुरुवात गरेँ।
हजुर
अनि जब म चाहिँ त्यो बाँसुरी मादलहरू बजाउँदाखेरि त ठिक ठिकै नै हुन्थ्यो। अनि बाँकी म एकदमै धेरै रेडियो सुन्नु मन पराउने।
हजुर हजुर।
अब तर त्यतिखेर रेडियो किन्नु एकदमै गाह्रो थियो, आफ्नो पहुँचभन्दा धेरै टाढाको कुरा हुन्थ्यो एकदमै।
एकदमै वास्तवमै।
अनि त्यो भएको हुनाले बाँकी कसै कसैले कुनै कुनै ठाउँमा चाहिँ रेडियो बजाउँदै आयो भने त्यो रेडियो म सुनिरहन्थेँ। कोही कोही व्यक्तिहरू अब बोकेर हिँड्ने चलन हुन्थ्यो त्यतिखेर, त्यसरी गर्थेँ।
हजुर
अनि त्यस पछाडि पछिल्लो समयमा लगभग 39 के अरे 40-41 सालदेखि चाहिँ सारङ्गीसँग मेरो सम्बन्ध जोडियो।
हजुर।
सारङ्गी चाहिँ एकजना दाईले कहाँ कहाँबाट घुमाएर ल्याउनु भएछ। त्योभन्दा अगाडि त कहिलेकाहीँ गाइने दाईहरू आउनुहुन्थ्यो, सारङ्गी बजाउनुहुन्थ्यो। अनि अब साह्रै मन पर्थ्यो, तर उहाँहरू गइहाल्नुहुन्थ्यो।
बजाउन पाउनुहुन्न थियो।
गइगएपछि बजाउनु पाइँदैन थियो। अनि कहाँ कहाँबाट दाईहरूले त्यहाँनिर गाउँमै सारङ्गी लिएर आउनुभएछ। अनि बेलुका बेलुका भएपछि अब गाउँको त्यही त हो, दिनभरि काम गर्यो। अनि बेलुका भएपछि अब यसो साथीभाइ भेला भएर बजाउने, त्यस्तै गफसफ हुने क्रममा चाहिँ सारङ्गी बजाउनुहुन्थ्यो उहाँहरूले।
हजुर।
अनि मलाई पनि साह्रै रहर लाग्ने। अनि लो अब म पनि बजाउँछु भनेर भन्दाखेरि म सानै थिएँ। अब सानो नै हुँदाखेरि चाहिँ अब बजाउनु रहर लाग्ने, तर माग्दाखेरि अलिक दिनुलाई गाह्रो मान्नुहुन्थ्यो उहाँहरू। तार चुडाउँछ, कता के गरी पठाउँछ भनेर गाह्रो मान्नुहुन्थ्यो।
हजुर। केटाकेटी चकचक गर्छ।
हजुर, चकचक गर्छ भनेर दिनुलाई गाह्रो मान्नुहुन्थ्यो। तर पछि चाहिँ मैले जब जबरजस्ती एकदमै ढिप्पी नै गरेर मैले मागेर राखेँ।
हजुर।
एक दुई दिन, 3-4 दिन जति घरमा राख्दाखेरि चाहिँ म आफैले त्यो तारहरू मिलाएर चाहिँ त्यो अब यसरी बजाउँदाखेरि यहाँ छुँदाखेरि चाहिँ यो भाका निस्किँदो रहेछ भनेर भन्ने त्यो मलाई 3-4 दिनमा बजाउनु आयो। एक दुईवटा गीतहरूको भाका बजाउनु आएपछि चाहिँ अब त्यहाँ गाउँमा एउटा चर्चाको विषय भयो। हामीले यत्रो महिना बजाउँदाखेरि पनि नजानेको यो मान्छे अब यति सानो, त्यही पनि आँखा नदेख्ने मान्छेले चाहिँ अब त्यति छिटो कति छिटो चाहिँ बजाउनु जान्यो त भनेर भन्दाखेरि चाहिँ पछिबाट चाहिँ उहाँहरूले आफैले लु अब म परिवारको कान्छा छोरा हो, लु कान्छा अब तैँले अब यो बजाउनुपर्छ, तैँले राम्रोसँगले बजाउनु सक्ने रहेछस्, अब तैँले कसरी हुन्छ यही सारङ्गी नै तेरो अब हलो कोदालो हुनसक्छ भनेर चाहिँ प्रेरणा त्यहाँबाट सुरुवात भयो।
हजुर।
अनि त्यसरी प्रेरणा सुरुवात हुँदाखेरि चाहिँ मलाई अब एक किसिमको खुसी पनि जाग्थ्यो, तर के भन्नुभएको होला, मैले त खासै ठुलो काम गरे त होइन जस्तो पनि लाग्थ्यो। अनि पछि पछि अब त्यसै त्यसै हुँदाखेरि दाईहरूले, गाउँघरका छरछिमेकी काकाहरू, छ्यामाहरू, कोकोहरूले पनि बोलाउनुहुन्थ्यो, कान्छा आइज मेरो घरमा सारङ्गी बजाइदेन भनेर भन्नुहुन्थ्यो।
दाइ दाजुहरूले भन्नुहुन्थ्यो।
तैँले कति राम्रो गाउँछस् आइज भनेर बेलुका बेलुका बोलाउनुहुन्थ्यो। अनि जाँदाखेरि म गाइदिन्थेँ, सबै वरिपरि बसेर सुन्नुहुन्थ्यो। अनि कतिले चाहिँ अब अलिअलि पैसा पनि दिनुहुन्थ्यो। ओहो गीत गाउँदाखेरि पैसा पाइन्छ भनेर भन्ने पनि मलाई थाहा थिएन त्यो बेला। अनि हजुर अब खुसी नै लाग्थ्यो, किन दिनुभएको होला भनेर भने जस्तो पनि लाग्थ्यो।
त्यतिखेर चाहिँ खुसी लाग्यो।
अनि पछिबाट चाहिँ अब खुसी नै मानेर त्यसरी नै मेरो गाउँले परिस्थितिमा चाहिँ सङ्गीतमा नै एक खालको अब 41-42 साल हजुर
अन्जानैमा चाहिँ तपाईँको सङ्गीततर्फ चाहिँ तपाईँको पाइलाहरू चाहिँ मोडियो मोडियो सारङ्गी भेटेर।
पाइलाहरू मोडियो। तर हजुर सारङ्गी भेटेर हुन त अगाडिदेखि नै पनि म एकदमै सङ्गीत प्रेमी, बुवा पनि अब मादल धेरै बजाउनु हुने, अब त्यो हिसाबले गाउनु बजाउनु पाए हुन्थ्यो भनेर भन्ने त हो।
हजुर
तर चाहिँ अब गीत गाउनु त गाउने, तर कसरी गाइन्छ भनेर भन्ने कुरा चाहिँ सबै अब त्यस्तो हुँदैन थियो, आफूलाई ज्ञान थिएन।
हजुर।
अनि पछि हुँदै हुँदै चाहिँ अब जब सारङ्गी बजाउनु
वास्तवमै तपाईँको सारङ्गीबाट सुरु भएको, बिनायोबाट सुरु भएको, मादलबाट सुरु भएको तपाईँको साङ्गीतिक यात्रालाई अब श्रोता सामु पनि राखौँ।
हजुर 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 हजुर
यो यसै सन्दर्भमा यो बिनायो कङकङ भन्ने गीत पनि एकदमै तपाईँको चर्चित गीत हो।
हजुर
यो गीतै सुनाउन म आग्रह गर्छु।
हजुर हुन्छ।
हजुर, आजका हाम्रा सर्जक कृष्णभक्त राईको आवाजमा बिनायो कङकङ एकदमै चर्चित गीत, यसमा शब्द अनि सङ्गीत रहेको छ जित लिम्बूको।
यो पनि अहिले
यो गीत श्रोता मित्रको लागि यो समर्पण कार्यक्रमको साङ्गीतिक कोसेली।
डालीमा फुल्छ भमरा डुल्छ, यो मनले भन्छ लगाइहालौँ माया नि लैलै जुनीभर हुन्छ, लगाइहालौँ माया नि लैलै जुनीभर हुन्छ। बिना यो कङकङ, बिना यो कङकङ, ए कान्छी घुम्न जाउँ लैलै मलाया हङकङ, ए कान्छी घुम्न जाउँ लैलै मलाया हङकङ, ए कान्छी घुम्न जाउँ लैलै मलाया हङकङ।
आज हामी सानैमा आँखाको ज्योति गुमाए पनि त्यस बेलाको विकटताले गाउँमै बस्न बाध्य परे पनि गीत संगीतमा भने निरन्तर संलग्न हुनुहुन्थ्यो। तर 2045 सालतिर स्टेज कार्यक्रम गर्न धरान झरेपछि समाजसेवी हरिकुमार राईको सहयोगबाट धरान 15 को पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा अध्ययन गर्ने मौका प्राप्त गर्नुभएको थियो। पूर्वाञ्चल ज्ञानचक्षु अध्ययन गर्दा गर्दै एसएलसीसम्मको पढाइ सँगसँगै संगीतको शिक्षा पनि केही मात्रामा लिनुभएका गायक कृष्णभक्त राईले 2047 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गर्नुभएको थियो भने 2047 सालमै बाध्यताको सुसेली एल्बमको लागि जिन्दगी हाम्रो के जिन्दगी हो सुख छैन मनमा बोलको गीत रेकर्ड गरेर औपचारिक रूपमा गायक बन्नुभएका गायक कृष्णभक्त राईले गुरु जितेन राईबाट हार्मोनियम सिक्नुभएको थियो भने गुरु राजु श्रेष्ठबाट गीत गाउने गीती संगीत सिक्नुभएको थियो। शास्त्रीय संगीतको सामान्य ज्ञान लिएर गायन यात्राको थालनी गर्नुभएका कृष्णभक्त राईसँगको कुराकानीलाई पुनः जोड्न तपाईबाटै अनुमति चाहन्छु। कृष्णजी, तपाई सारङ्गी रेटेर, बिनायो बजाएर, आमाको बिनायो बजाएर, बाबाको मादल बजाएर चाहिँ तपाईँले गीत संगीतमा नजानिदो तरिकाले अगाडि बढ्नुभयो। तर यो ज्ञानचक्षु स्कुलमा गएर पढ्नुपर्छ भनेर चाहिँ कसले मार्गनिर्देशन गरेको थियो?
हो, यहाँनिर एउटा अलिकति यो प्रसङ्गवश यो कुरा आयो, यो आउनै पर्ने कुरा पनि हो। म सारङ्गीसँग जब हिँड्दै, जब मेरो सम्बन्ध जोडियो, त्यस पछाडि वरतिर परतिर हिँड्ने क्रम भयो। त्यस पछाडि अब वल्लो गाउँ पल्लो गाउँतिरबाट पनि बोलाउनु सुरुवात गर्नुभयो।
हजुर।
छरछिमेकी अरू वरतिर परतिरका गाउँहरूमा पनि।
हजुर।
अनि त्यही सिलसिलामा चाहिँ एकजना दाई हुनुहुन्थ्यो हरिकुमार राई।
हजुर।
अनि हरिकुमार साङपाङ राई हो उहाँ चाहिँ। अनि उहाँले चाहिँ चिन्नुभएको रहेछ यो यता ज्ञानचक्षु स्कुलका चाहिँ सर मिसहरू, उहाँहरूसँगै उहाँकै घर छेउमा हुनुहुँदो रहेछ, धरानमा उहाँको घर थियो। अनि उहाँले चाहिँ ल भाइ तिमी अब यसरी गाउँमै मात्रै बसेर हुँदैन, पढ्नुपर्छ अब भनेर भन्नुभयो एक दिन। अब पढ्नु त पढ्ने, तर कसरी पढिन्छ त अब भनेर मलाई चाहिँ दृष्टि छैन।
आफ्नो त दृष्टि छैन।
अनि मैले केही पनि भन्नु सकिनँ।
हजुर।
अनि किन नबोलेको भाइ, तिमी जस्तो मान्छेहरूले थुप्रोले पढेको मैले देखेर आएको छु, तिमी जस्तै आँखा नदेख्नेहरू कति धेरै राम्रोसँगले पढ्नु हुँदो रहेछ, तिमी पनि त्यस्तैमा अब जानुपर्छ, पढ्नु जानुपर्छ, म कुरा गरिदिन्छु भनेर भन्नुभयो। अनि त्यतिखेर बुवा हुनुहुन्थ्यो। बुवा हुनुहुँदाखेरि चाहिँ बुवाले अलिकति मलाई चाहिँ छोड्नु मान्नुहुन्न थियो। अब यसले अब मेरो मबाट टाढा भएपछि यसलाई दुःख हुन्छ, कसैले दुःख दिन्छ भनेर भन्ने हिसाबले मान्नुहुन्न थियो।
हजुर।
अब हुँदा हुँदा पछि एक वर्ष जति बित्यो, अनि त्यतिखेरमा बुवा पनि बित्नुभयो।
हजुर।
बुवा बित्नु भए पछाडि मलाई गाउँ बस्नु, मलाई घर बस्नु मलाई मन पनि लागेन, विरक्ति भयो।
विरक्त लाग्यो। हजुर।
अनि त्यस पछाडि म धरान झरेँ।
अनि उहाँ यो स्कुलसम्मको यात्रामा चाहिँ एउटा सहकार्य गर्ने चाहिँ हरिकुमार राई नै हो।
उहाँले चाहिँ जे होस् तपाईँलाई ज्ञान चक्षु स्कुलमा पुर्यायो,
अहिलेसम्म पनि म एकदमै हजुर साँच्चै नै ज्ञानकै ठाउँमै उहाँले पुर्याउनु भयो।
ज्योति तपाईँलाई ज्ञानको ज्योति देखायो।
हजुर हजुर
वास्तवमै उहाँ पनि तपाईँको एउटा गुरु नै मान्नुपर्छ।
हजुर एकदमै, किनभने अब स्कुलमा पढाउनु हुने जति पनि गुरुहरू हुनुहुन्छ त्यो गुरु भएको ठाउँसम्म पुर्याउने व्यक्तिको चाहिँ झन् ठुलो महत्त्व हुँदो रहेछ नि त।
हजुर, त झन् ठुलो महत्त्व हुन्छ वास्तवमै भन्यो भने।
हजुर
यदि हरिकुमार साम्पाङसँग तपाईँको भेट नभएको भए सबै आलेमै अहिले पनि त्यहीँ बसोबास गर्दै हुनुहुन्थ्यो होला, गाह्रो हुन्थ्यो होला।
सायद गाह्रै हुन्थ्यो। हजुर गाह्रै हुन्थ्यो
यो गीत साङ्गीतिक फाँटमा आइपुग्नुलाई धेरै सङ्घर्ष गर्नु पर्थ्यो होला, होइन?
धेरै नै। हजुर
तर जे होस् ज्ञानचक्षु स्कुलमा हरिकुमार साम्पाङ राईको नेतृत्वमा तपाईँ त्यहाँ पुग्नुभयो र त्यही स्कुलबाट तपाईँले गीत सङ्गीत सिक्ने, शास्त्रीय सङ्गीतहरू सिक्ने मौका पाउनुभयो र अहिले गीत सङ्गीतमा एउटा उचाइ पाउनुभएको छ।
हजुर हजुर हजुर
वास्तवमै एकदमै राम्रो कुरा गर्नुभएको छ हरिकुमार साम्पाङ राईले तपाईँको जीवनमा, होइन?
हजुर।
बाबा चाहिँ राई भएर पनि मादल चाहिँ ठोक्नुहुन्थ्यो?
बजाउनुहुन्थ्यो। अब मेरो बुवा चाहिँ अब खास हाम्रो किपोर्ट चाहिँ भोजपुर हो रहेछ।
हजुर हजुर,
भोजपुरबाट बाजेहरू आउनुभएको यता धनकुटा, हजुर आहालेमा।
आहालेमा।
अनि उहाँ पनि लगभग लगभग हाम्रो दाजुभाइहरूमा प्राय गरेर त्यहाँ मादल बजाउनु हुने रहेछ। अनि त्यही हुनाले होला सायद अहिले पनि एकजना मेरो बुवाको भाइ हुनुहुन्छ, उहाँलाई म बुवा भनेरै भन्ने गर्छु। अनि खासमा काका हो, तर काका पनि बुवा नै हो भनेर म बुवा नै भनेर भन्छु। उहाँ पनि राम्रो मादल बजाउनुहुन्छ, मारुनीहरू नाच्नुहुन्छ, तर अहिले चाहिँ अलिकति वृद्ध भएर सक्नुहुन्न। अनि त्यो भएको हुनाले मेरो बुवामा पनि त्यो सायद पहिलादेखि नै अलिकति गुण चाहिँ थिएछ। अब यो मारुनी नाचहरूमा चाहिँ मादल मजाले नाच्नुहुन्थ्यो। अनि आफै मादल चाहिँ गीत पनि गाउनुहुन्थ्यो आफ्नै सुरमा, मादलको सुरमा चाहिँ त्यो मारुनी गीतहरू गाउनुहुन्थ्यो।
गीत पनि गाउनुहुन्थ्यो कि सुरमा? सायद उहाँले पनि मौका पाउनुभएको भए, होइन, गीत गाउनुहुन्थ्यो होला, रेकर्ड गर्नुहुन्थ्यो होला, तर अब त्यो मौका चाहिँ उहाँले प्राप्त गर्नु भएन।
अब प्राप्त गर्नु सक्नु भएन, किनभने त्यो बेलाको समय र अहिलेको समय धेरै आकाश पातालकै फरक भयो।
धेरै फरक छ, फरक छ। त्यही जिन नै तपाईँकोमा पनि सरेको हुनसक्छ।
सायदै त्यही नै म पनि त्यही सम्झिन्छु। अब बुवाको स्वर पनि अहिले सम्झिँदाखेरि अझ उहाँ गोठालोमा जाँदाखेरि, घाँसमा जाँदाखेरि त्यहाँनिर चाहिँ एक्लै गाउनुहुन्थ्यो कहिलेकाहीँ।
हजुर,
उहाँको स्वर अहिले कल्पना गर्दाखेरि एकदमै राम्रै थियो।
मिठो थियो।
अब स्वरको चाहिँ अब त्यतिखेर अब त्यो के गाउँले परिस्थिति बेसमा गाइने गीतहरू गाउनुहुन्थ्यो, अनि त्यतिखेर राम्रै स्वर थियो। अनि अब तर अब त्यही त हो नि, हरेक कुराको समायोजन हुँदैन।
उहाँले मौका हुँदैन, मौका मिल्दैन, होइन?
हजुर मिल्दैन। हजुर
वास्तवमै यदि उहाँले मौका पाउनुभएको भए सायद उहाँ पनि गायक भनेर दरिनुहुन्थ्यो होला।
हजुर
तर जे होस् त्यो जिन चाहिँ तपाईँमा आएको छ र तपाईँले बाबाको पीडा चाहिँ, बाबाको बिडौ चाहिँ थाम्नु भएको छ।
थामियो। तर अलिकति कस्तो हुँदो रहेछ भने यसमा एउटा असन्तुष्ट हुँदो रहेछ जिन्दगीमा।
हजुर,
जुन बेलासम्म बुवाको आमाको काखमा बस्नुपर्ने हो, त्यो सानैमा बुवा आमा गुमाउँदाखेरिको पीडा चाहिँ एउटा रहँदो रहेछ। हुनु त अब संसारमा कोही पनि जो कोही पनि अब सँगै जिउने सँगै मर्ने, अब जस्तो सुकै परिस्थिति पनि अब त्यो परिस्थिति नै छैन।
वास्तवमै
अब कसरी कसरी भए पनि छुट्नु त परि नै हाल्छ। तरै पनि एउटा जीवनको यो कालखण्डमा आइपुग्दाखेरि चाहिँ बुवा आमालाई, बुवा आमाको निम्ति हाम्रो निम्ति बुवा आमाले कमसेकम जन्म दिनु भएर चाहिँ कति पहाड फोरेर हरेक रुख बुट्टाहरू फाँडेर भए पनि हामीलाई हुर्काउनु भयो। तर यो कालखण्डमा आउँदाखेरि आइपुग्दाखेरि उहाँहरूको हामीले चाहिँ अलिकति मात्रै भए पनि केही गरिदिनु पाएको भएदेखि भनेर भने चाहिँ एउटा त्यो असन्तुष्ट रहिरहँदो रहेछ। अब के गर्ने, त्यो असन्तुष्ट रहे पनि आफ्नो मनलाई आफैले बुझाउनु छ।
हामीले सहनै पर्ने हुन्छ, बुझाउनै, मन बुझाउनै पर्ने हुन्छ, होइन?
हजुर हजुर मन बुझाउनै पर्ने हुन्छ।
हामी फेरि पनि कुराकानी गर्छौँ। अब फेरि तपाईँको सुमधुर आवाजमा रहेको गीत सुनाउँ श्रोता मित्रलाई। अब तपाईँलाई रोज्न दिन्छु, कुन गीत रोजाउँ?
अब यो पनि गीत यहाँहरूले साह्रै मन पराइदिनु भएको हो, नमुछे आमा दहीमा टिका नछरे जमरा। यो पनि एउटा दसैँको ताकामा धेरै श्रोता मित्रहरूले मन पराउनुहुन्छ, जहाँ पनि गुनगुनाउ गीत गाउनु लाउनुहुन्छ।
श्रोताले
त्यो भएको हुनाले यही गीत म बुवा आमालाई, मलाई जन्म दिने बुवा आमालाई सम्झिँदै हजुर, समर्पण हजुर।
सुनाउन चाहनुहुन्छ। समर्पित गर्दै बजाउन चाहनुहुन्छ। लक्ष्मण रायमाझीको शब्दमा नारायण रायमाझीको संगीतमा रहेको गीत, आजका हाम्रा सर्जक कृष्णभक्त राईको आवाजमा रहेको गीत, उहाँका बाबा आमाप्रति समर्पित यो गीत तपाईँको लागि समर्पण कार्यक्रमको अर्को कोसेली।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा, नझरे आमा आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
कृष्णजी, हामीले तपाईँको बाल्य अवस्थाको कुरा गर्यौं होइन, तपाईँको ज्ञानचक्षु स्कुलमा पढ्नुभएको कुरा पनि गर्यौं, त्यहाँसम्म ल्याउने कार्य गर्नुहुने हरिकुमार साम्पाङ राईलाई पनि सम्झिनुभयो। तपाईँले औपचारिक रूपमा गीत रेकर्ड चाहिँ कसरी सुरु गर्नुभयो, कसले तपाईँलाई चाहिँ साथ सहयोग गर्यो?
अब यो औपचारिक रूपमा रेकर्डिङ गर्ने क्रममा चाहिँ अब कसरी गरिन्थ्यो, के गरिन्थ्यो भनेर भन्ने पहिला अब मलाई चाहिँ ज्ञान थिएन। तर धरानमै रहँदाखेरि चाहिँ एउटा बाध्यताको सुसेली भनेर भन्ने नामक एउटा एल्बम चाहिँ हामीले निकालेको थियौँ।
तपाईँहरू साथीहरू, त्यही ज्ञानचक्षुका साथीहरूले?
होइन, त्यो चाहिँ बाहिरकै साथीहरूसँग मिलेर, दाईहरूसँग मिलेर त्यहाँबाट चाहिँ एउटा पहिलोचोटि एल्बममा चाहिँ हामीले समावेश, मेरो स्वर चाहिँ समावेश गरियो।
हजुर।
अनि त्यस पछाडि चाहिँ अनि अब राष्ट्रिय स्तरमा अब ती धरानमै हुँदाखेरि पनि त्यहाँ एउटा क्रिस्टल रेकर्डिङ स्टुडियो खोलियो, त्यहाँ पनि केही गीतहरू रेकर्ड गरियो।
भिलेज, हजुर, हजुर।
अनि त्यस पछाडि न्यू हरिजन भनेर भने फेरि अर्को स्टुडियो खोल्यो, त्यहाँ पनि रेकर्डिङ गरियो दुई चारवटा। अनि त्यस पछाडि पछिल्लो समयमा म्युजिक मिडिया पनि खोलियो। अनि म्युजिक मिडियामा खोल्दाखेरि पनि त्यहाँ पनि रेकर्डिङ गरियो। अनि त्यस पछाडिबाट चाहिँ अनि म राष्ट्रिय स्तरमै अब चाहिँ म अलिकति काठमाडौँ नै जान्छु भनेर अनि त्यहाँबाट म राष्ट्रिय स्तरमा रेकर्डिङ भएको चाहिँ रेडियो नेपालमा पहिलोपल्ट यो 2049 सालमा 49 सालमा चाहिँ रेडियो नेपालमा नै म 47 सालमा चाहिँ मैले मेरो भोइस टेस्ट पास हो।
2049 सालमा चाहिँ रेडियो नेपाल,
त्यस पछाडि मैले चाहिँ त्यत्तिकै त्यो भोइस टेस्ट पास भइसके पछाडि
रेडियो नेपालमा चाहिँ भोइस टेस्ट गर्दा चाहिँ कुन गीत गाउनुभएको थियो?
मैले त्यतिखेर नयाँ गीतै गाउनु पर्थ्यो, आधुनिक गीततर्फ एउटा गीत, एउटा मात्रै गीत गाउनु पर्थ्यो। यो खुसियाली दिनहरूमा मेरो बधाई तिमीलाई भन्ने चाहिँ हाम्रो राजु श्रेष्ठ सरले सिकाउनु भएको थियो, हरूमा तिमीलाई।
यो खुसियाली दिनहरूमा मेरो बधाई भनेर।
यो चाहिँ गीत मैले गाएको थिएँ। यही गीतबाट मैले चाहिँ पास गरेँ 2047 सालमा। तर त्यस पछाडि चाहिँ मैले डेटहरू नपाएर त्यतिकै बसिरहेको थिएँ। अनि पछिल्लो समयमा चाहिँ म 49 सालमा मात्रै चाहिँ रेडियोमा पुगेँ। अब म रेडियोमा जानै पर्छ भनेर भन्ने चाहिँ सोच भएर
49 सालमा चाहिँ कुन गीत रेकर्ड गर्नुभएको थियो?
मैले हुँ म एउटा विवश यात्री आफ्नै पाइलामा अल्झिएको, हुँ म एउटा व्यथा पुरानो आफ्नै छातीमा बल्झिएको।
विवश
हजुर, यो चाहिँ सुन्दर राईको शब्द र जीवन भट्टराईको सङ्गीतमा चाहिँ हजुर को सङ्गीत, हजुर मैले यो रेकर्ड गरेको थिएँ।
शब्दमा जीवन भट्टराईको सङ्गीतमा चाहिँ गीत गर्नुभएको थियो, रेकर्ड गर्नुभएको थियो।
हजुर हजुर, राष्ट्रिय स्तरमा पहिलोपल्ट रेकर्डेड चाहिँ मेरो 2049मा हो।
वास्तवमै अनि यो धरान अनि आहालेबाट मात्रै जीवन अगाडि चल्दैन र राष्ट्रिय स्तरमै रेडियो नेपालमै पुग्नुपर्छ भन्ने चाहिँ एउटा त्यतिखेरको चाहिँ चाम पनि थियो होइन?
हजुर हजुर हजुर
र रेडियो नेपालमा गएर भोइस टेस्ट गर्नुभयो 47 सालमा र पालो कुरेर 49 सालमा मात्रै बल्ल रेकर्ड गर्ने मौका पाउनुभयो।
हजुर।
त्यस पछाडि त तपाईँले पछाडि फर्केर हेर्नु परेन होला सायद गीत सङ्गीतमा।
त्यस पछाडि पनि कहिले अप डाउन भइ नै रह्यो। अब खासै अब आफ्नो अवस्था पनि अरू कसैको सहारा बिना हिँड्नु नसकिने भएको कारणले पनि होला सायद। अब कहिले भनेको ठाउँमा पुग्नु नसकिने कारणले गर्दाखेरि पनि काठमाडौँमा स्टिल भएर बस्नु सकिएन। अनि त्यस पछाडि फेरि म बस्दा बस्दै रहँदै बस्दै जाँदाखेरि बिचमा फेरि रिटर्न ब्याक भएर म फर्केर आएँ।
काठमाडौँको माहौललाई छोडेर फेरि धरान आउनुभयो।
हजुर हजुर, धरान नै फर्केर आएँ। त्यो चाहिँ कारण किन भन्दाखेरि बिमारी भएँ, बिमारी भएर म फर्केर आएँ।
हजुर।
अनि लगभग कति झनै 2-3 वर्ष जति म यता बसेँ।
बिरामी भनेपछि कस्तो खालको बिरामी?
मेरो चाहिँ यो छातीको खराब निस्केको थियो।
हजुर भयो।
हजुर,
तपाईँ एक्सिडेन्ट पनि पर्नुभयो नि?
त्यो चाहिँ हिजो अस्ति हो, त्यो चाहिँ काठमाडौँमै हुँदाखेरि, त्यो चाहिँ 2068 सालमा हो। त्यो चाहिँ अब त्यो चाहिँ अब मेरै आफ्नै म चढिराखेकै बाइक, अनि फेरि मेरै कार्यक्रम गर्नको लागि भनेर साथीभाइहरू जुट्नु भएको थियो। अनि मिटिङ बसेर हामी उठेर आफ्नो घर रुम कोठातिर जाने क्रममा चाहिँ अब त्यहाँ अलिक स्पिड थियो बाइक, अनि गाडामा ठोकिएर अलिकति एक्सिडेन्ट भयो।
ए, बाइक एक्सिडेन्ट भयो।
हजुर, अनि त्यस पछाडि चाहिँ अब जे होस् अहिलेसम्म त्यस किसिमको घटनाहरू चाहिँ घटेको छैन। अब त्यो एक्सिडेन्ट भयो, अब त्यसमा पनि धेरैजना साथीभाइहरूकै सहयोगले गर्दाखेरि जे होस् अब उपचार गरियो। र अहिलेसम्म चाहिँ निरन्तर रूपमा अब विभिन्न उत्तर चढावको कारण पनि नेपाली सङ्गीत क्षेत्रमा नै म अगाडि बढी नै रहेको छु।
हजुर।
उत्तर चढावहरू धेरै छन्, अब यसबिचका कथा कहानीहरू धेरै छन् जुन पोखेर पोखी साध्य नै छैन, तरै पनि मनलाई सम्हाल्दै कहिले कहिले कता कहिले कता हुँदै हिँडिरहेको छु।
कहिलेकाहीँ नमिठो पनि लाग्छ होला सायद। अब तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, यति राम्रो स्वर छ, तर आफ्नो दृष्टिले साथ नदिँदाखेरि कहिलेकाहीँ नरमाइलो पनि लाग्छ होला सायद, किनकि तपाईँले चाहेको ठाउँमा पुग्न सक्नुहुन्न, कसैको साथ चाहिन्छ होइन?
हजुर, लाग्छ, किनभने हजुर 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 हजुर
कहिले अब कुनै ठाउँमा गएर चाहिँ स्टेज प्रोग्राम दिउँ भन्दा पनि साथै चाहिन्छ, कहिले कहिले साथ नपाएर पुग्न नसकेको अवस्था पनि तपाईँले अनुभव गर्नुभएको छ?
हजुर हजुर छ। किनभने हाम्रो जस्तो मुलुकमा पूर्ण रूपमा गीत सङ्गीतको माहौल कस्तो के हो भनेर भन्ने कुराहरू चाहिँ पूर्ण रूपमा भइसकेको छैन। अब अहिले त झन् साह्रो बजारमा एकदमै अब राम्रो भन्दा हाम्रो, अनि अब सुन्नुभन्दा गीत भनेर भन्नेको त सुन्ने चिज हो, तर अब यहाँनिर सुन्ने चलन हरायो।
हेर्ने चलन आइसक्यो।
अब हेर्ने चलन आयो, जुन कारणले गर्दाखेरि चाहिँ जति स्टेज पहिला पाइन्थ्यो त्यति चाहिँ हामीले पाउनुलाई निकै गाह्रो छ। तैपनि अब बाँचिएको छ, हिँडिराखिएको छ।
त्यस्तो कि जस्तो कि तपाईँले अब कुनै प्रोग्राममा जानलाई साथी नपाएर चाहिँ अड्किएको नमिठो अनुभव चाहिँ कहिले गर्नुभएको छ?
त्यस्तो चाहिँ त भएन, तर पुगिन्थ्यो जसरी भए पनि, तर अलिकति ढिलो हुन्थ्यो। अब साथीभाइहरूले नभयो भनेर भने पनि आफै सोधी खोजी गर्दै भए पनि पुग्दा पुगिन्थ्यो।
जाँदाखेरि चाहिँ ढिलो पुग्दाखेरिको नमिठो अनुभव चाहिँ गर्नुभएको छ
ढिलो पुग्दा चाहिँ अलिकति नमिठो, अब आयोजकलाई पनि आउँछ कि आउँदैन, यसलाई बोलायो अब आउँदैन भनेर भन्ने खालको जस्तो खालको त्यो चाहिँ अवस्था हुन्थ्यो, धेरै नै त्यो चाहिँ भोगियो।
भन्ने खालको अवस्था चाहिँ धेरै सिर्जना भए, त्यस्तो खालको नमिठो अनुभव चाहिँ गर्नुभयो
हजुर। र हामीले आफ्नो समाजको निम्ति जति हामीलाई पनि माया हुन्छ, तर पनि हामीलाई विशेष जुन आफ्नो समाजबाट भन्दा पनि धेरैजसो देशभन्दा बाहिर रहनुभएका नेपाली दाजुभाइहरू, उहाँहरूबाट जुन किसिमको माया ममता मिलेको हुन्छ, त्यति आफ्नै मुलुकमा पनि त्यस्तो खालको माया ममता पाउनुलाई धेरै गाह्रो छ। त्यसो भएकाले अहिले त्यसको उदाहरण म आफै पनि हो। जतिसुकै सानोदेखि ठुलोसम्म घटनाहरू जति घट्छन् आफ्नो जिन्दगीका, त्यति बेला कुनै पनि हात जोड्नु पर्दाखेरि बाहिरको साथीभाइहरूसँग नै मैले हात जोड्नुपर्ने हुन्छ। र अहिलेसम्म पनि काहीँ कतै केही गर्नु पर्यो भनेदेखि बाहिर रहनुभएका दाजुभाइहरूले नै मलाई चाहिँ यहाँसम्म सपोर्ट गरेर ल्याउनु भएको छ। यो कुरा एकदम सत्य कुरा हो। त्यसो भएको हुनाले हामी नेपालभन्दा जो जति टाढा रहनु भएको छ, देश तथा विदेशमा रहनुभएका, विशेष सङ्गीतलाई माया, सङ्गीतप्रतिको माया र आफ्नो नेपाली र नेपालप्रतिको माया पनि उहाँहरूमा धेरै हुँदो रहेछ भनेर भन्ने कुरा मैले महसुस गरेको छु। त्यसो भएको हुनाले अब उहाँहरूलाई जुन तरिकाले चाहिँ सङ्गीतको माया हामी जस्तो मान्छेहरूलाई पनि जो अलिकति अशक्त व्यक्तिहरूलाई धेरैजसो भित्री आत्मैबाट चिन्ने पनि उहाँहरूले नै गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि तर यो खालको वातावरण चाहिँ हाम्रो नेपालमै, नेपाली समुदायमा, यही नेपाली समाजमै पनि हुनुपर्छ भन्ने चाहिँ मलाई एकदमै।
भन्ने चाहिँ तपाईँ लाग्छ।
हजुर,
वास्तवमै अनि अझै नेपाली समुदायमा पनि हुनु पर्यो र विदेशमा पनि तपाईँ जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई अझै माया गरेर चाहिँ उहाँहरूले बोलाइदिनु भयो भने, साथ सहयोग गर्यो भने, स्थान दिनुभयो भने चाहिँ अझ तपाईँहरूले गरी खाने मौकाहरू पनि प्राप्त गर्नुहुनेछ र तपाईँको रोजीरोटीहरू चल्छ भनेर भन्नुहुन्छ
स्थान दिइदिनु भयो भने हजुर हजुर मौका मिल्ने चाहिँ त्यसरी, किनभने हजुर चल्छ एकदमै। किनभने यो त अब कानुन भनेर भन्ने कुरो त त्यहाँ चाहिँ हामीले सेवा सुविधा जुन पाउनुपर्ने त त्यहाँको कानुनले दिएको छ, तर हामी त्यो ठाउँसम्म पुग्नुलाई सकिरहेको हुँदैनौँ। त्यो भएको हुनाले गर्दाखेरि जति पनि आयोजकहरू हुनुहुन्छ, आयोजकहरूले पनि एकजना हामी जस्तो व्यक्तिलाई चाहिँ त्यहाँ ठाउँ राखेर गर्नु हुँदाखेरि पनि अझै राम्रो हुन्छ र त्यसले हामीलाई बाँच्नको लागि पनि सहजता हुने थियो।
भने अझ राम्रो हुन्छ, प्रदान गर्छ।
हजुर
हामी फेरि पनि कुराकानी गर्नेछौँ गीत सङ्गीतकै। अब भने फेरि हामी सुमधुर गीत तपाईँकै अर्को गीत सुनौ। यो पश्चातापको हुरी चल्दा भन्ने गीत मलाई सुन्न मन लागेछ।
हजुर
यो गीत नै हाम्रो श्रोता मित्रलाई सुनौ।
हजुर हुन्छ।
प्रिय मित्र, आजका हाम्रा सर्जक कृष्णभक्त राईको आवाजमा रहेको गीत, यसमा हेमन्त माबोको शब्दमा कृष्ण कुमार राईको संगीतमा रहेको गीत तपाईँको लागि समर्पण कार्यक्रमको अर्को कोसेली।
पश्चातापको हुरी चल्छ जब तिमी रिसाउँदा, हो पश्चातापको हुरी चल्छ जब तिमी रिसाउँदा, मायालु ती मुस्कानमा आँसु थोरै मिसाउँदा, आँसु थोरै मिसाउँदा, आँसु थोरै मिसाउँदा।
तिमी पनि टुट्यौ होला, हिँड्दै जाँदा बाटोहरू भुलि कति छुट्यौ होला। रोएसँगै रोइदिने तिमी नै हो माया मेरो, हिँडेसँगै हिँडिदिने तिमी नै हो छाया मेरो, हिँडेसँगै हिँडिदिने तिमी नै हो छाया मेरो।
आज हामी गायक तथा संगीतकार कृष्णभक्त राईसँगको कुराकानीसँगै उहाँकै सुमधुर आवाजबाट गीतहरू सुन्नेछौं। 2047 सालमा रेडियो नेपालद्वारा भोइस टेस्ट पास गरेपछि रेडियो नेपालमा नै 2049 सालमा नै हुँ म एउटा विवश यात्री सुन्दर राईको शब्दमा जीवन भट्टराईको संगीतमा रेकर्ड गर्नुभएको थियो। जीवन यात्रा, आकांक्षा, प्रतीक, सुस्केरा, पूर्वको बासिन्दा जस्ता विभिन्न आधुनिक तथा लोकगीत गरेर 17-18वटा एल्बम बजारमा ल्याउनुभएका कृष्णभक्त राईले झण्डै 2700 जति गीतहरूमा आफ्नो स्वर लगाइसक्नु भएको छ। कृष्णभक्त राईले गीत गाउने सिलसिलामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विभिन्न ठाउँमा भ्रमण गर्नुभएको छ भने विदेशमा हङकङ, जापान, जर्मन, क्यानाडा जस्ता विभिन्न देशहरूको भ्रमण गरिसक्नु भएको छ। इलाम नामसालिङकी आशा देवानसँग लगन गाँठोमा बाँधिएर दुई छोराका बाबा कृष्णभक्त राई 2068 सालमा काठमाडौँमा आफ्नै एकल कार्यक्रम गर्ने सिलसिलामा बाइक एक्सिडेन्टमा परेर घाइते हुनुभएको थियो। यसरी धेरै उतार चढावको बावजुद पनि गीत संगीतमा सधैँ संघर्ष गर्दै आउनुभएका कृष्णभक्त राईसँगको कुराकानीतर्फ पुनः केही क्षण अझै जोड्न म तपाईबाटै अनुमति चाहन्छु। कृष्णजी, तपाईँले आहालेमा जन्म लिएपछि धरान झर्नुभयो, कर्म खोज्दै ज्ञानचक्षुमा स्कुल पढ्नुभयो, त्यसपछि कर्म खोज्दै फेरि काठमाडौँ रेडियो नेपालमा पुग्नुभयो, होइन?
हजुर।
47 सालमा भोइस टेस्ट गर्नुभयो, 49 सालमा रेडियो नेपालबाट हुँ म एउटा विवश यात्री बोलको गीत रेकर्ड गर्नुभयो र आफ्नो साङ्गीतिक यात्रालाई अझै द्रुत गतिमा अगाडि बढाउनुभयो। यो गीत सङ्गीतमा लागेर अहिलेसम्म धेरै गीतहरू चाहिँ गाइसक्नु भएको छ। झन्डै 17-18वटा एल्बम पनि निकाल्नु भएको छ, 27वटा भन्दा बढी गीतहरू चाहिँ गाइसक्नु भएको छ, होइन? रोजीरोटीको पाटोमा कतिको सन्तुष्टि प्राप्त गर्नुभएको छ?
अब सन्तुष्टि भनेर भन्ने कुरो आफ्नो आत्मा नै रहेछ। अब आर्थिक रूपमा पूर्ण रूपमा त्यो सन्तुष्ट नभए पनि साथीभाइहरूको साथ सपोर्ट पाइएको छ, त्यसैलाई नै मैले सन्तुष्टिको पाटो लिएको छु। र अब हुनसक्छ मैले ठुलो एउटा आफू बस्ने घर पनि मैले निर्माण गर्नु सकेको छुइनँ, तरै पनि मन राख्ने मन बिसाउने चौतारी मैसँग छ भनेर भन्ने हिसाबले मैले चित्त बुझाएको छु। अब सन्तुष्ट र असन्तुष्टका पाटाहरू थुप्रै नै छन्, थुप्रै नै हुँदो रहेछ, सोचे जस्तै नै जिन्दगी हुँदो रहेन रहेछ। तर यहाँनिर के छ भनेर भन्दाखेरि, यसो भन्दाखेरि काहीँ कतै अब प्राकृतिक रूपबाट सोचेको कुराहरू नपुग्नु ठिकै नै मानिन्छ। मान्छेले मान्छेको कारणबाट चाहिँ असन्तुष्टि जुन सोचेको ठाउँमा पुग्नु नदिँदाखेरि चाहिँ एकदमै त्यो चाहिँ दुःखको र एकदम घातक चाहिँ त्यो लाग्छ। त्यसो भएको हुनाले म आफू सन्तुष्ट छु, तर काहीँ कतै मान्छेले मान्छेले बिहेभ गर्ने बिहेभकै कारणबाट चाहिँ असन्तुष्टको पाटाहरू थुप्रै छन्। तरै पनि यिनै कुराहरू अब जिन्दगी हो, संसार यही हो, एक दिन न एक दिन त अब सबैको आँखामा उज्यालोले छाउनेछ। जुन बेलामा चाहिँ अब जे जस्तो भए पनि मैले गरेका कमी कमजोरीहरू के के छन्, कसले गर्दाखेरि कसले कस्तो खालको कमी कमजोरीहरू गरे, त्यो कुराहरू पनि संसार घुमिफिरी आउँछ नै होला भनेर भन्ने हिसाबले चित्त बुझाउँछु।
तपाईँका बाबुहरू पनि छन् दुईजना, होइन?
हजुर।
यो बाबुहरूको पढाइ खर्च, आफ्नो जीविकोपार्जनको पाटोहरू चाहिँ तपाईँलाई गीत सङ्गीतले अहिलेसम्म थेकेको छ?
दुःखले अब हुन त दुःख हरेक कुरा हरेक ठाउँमै दुःख छ भन्ने गरिन्छ, जहिले पनि दुःख चाहिँ साथी हो भनेर भनिन्छ। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भनेर भन्दाखेरि दुःखको धैर्यताको पनि बाँध फुट्छ।
दुःख सहने क्षमता भनेर भन्दा पनि बढी भइदिन्छ। त्यो बेलामा चाहिँ अलिक एकदमै आफूलाई नरमाइलो फिल हुन्छ। सहनु सक्दा त ल ठिक छ, सहनु नसक्दाखेरि अर्काको हातमा पर्नुपर्ने हुन्छ, अर्काको भर नपरी नहुने अवस्था हुन्छ। अब त्यस्तो अवस्थाले चाहिँ गाह्रो छ। त्यही भएको हुनाले दुःखले अहिलेसम्म जसोतसो चलिएको छ, अब चलिँदैछ।
आगामी दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोच राख्नु भएको छ?
मैले आगामी दिनहरूमा आउने नयाँ पिँढी भाइ बहिनीहरूकै लागि मैले चाहिँ एकदमै लबिङ गर्ने मेरो सोच छ कि नेपाली सङ्गीत के हो, सङ्गीतले कतिसम्म अपर्च्युनिटीहरू क्रिएट गर्नु सक्छ, सङ्गीतमा शक्ति कति हुन्छ, यो कुरा बुझ्नु आवश्यक छ। तर त्यसको लागि त पहिलो कुरा सङ्गीतलाई राम्रोसँगले अध्ययन त गर्नु पर्यो, भित्र आत्मैदेखि अध्ययन गर्नुहोस्, ताकि सङ्गीत एकछिन गीत गायो सकियो त्यति मात्रै होइन, सस्तो मनोरञ्जन मात्रै होइन, सस्तो लोकप्रियता मात्रै होइन। सङ्गीतमा शक्ति छ, सङ्गीतमा सत्यता छ, सङ्गीतमा शीतलता छ, सङ्गीतमा सौन्दर्य छ, सङ्गीतमा एकदमै हरेक कुराहरू चाहिँ सङ्गीतमा छ, माधुर्यता छ।
माधुर्यता छ,
यी चिजहरूलाई सकारात्मक तरिकाले सङ्गीतलाई उपयोग गर्नुपर्छ भनेर भन्ने हिसाबले नयाँ आउने पिँढी र आफ्नै क्षेत्रलाई पनि अब जति मैले देश तथा विदेशमा मैले गरेँ आफ्नो योगदान, सकेको योगदान मैले गरेँ, अब चाहिँ आफ्नै क्षेत्रलाई पनि आफ्नै गाउँठाउँमा पनि केही न केही सङ्गीत मैले गरेको कामहरूलाई चाहिँ चिनाउनुपर्छ, बुझाउनुपर्छ भाइ बहिनीहरूलाई र अग्रज जानेहरूलाई पनि। सबैले विज्ञ नै हुन्छ भनेर भन्नु सकिँदैन। अब अग्रजहरूलाई पनि मैले अहिलेसम्म गरेको कुरा के के रह्यो त, मैले के के गर्नु सकेँ, कति राम्रो भयो होला, कति नराम्रो भयो होला, त्यो हिसाबले। तर मलाई लाग्छ जीवनको कालखण्डमा म जति पनि आफूले काम गरियो तर राम्रै सोचेर काम गरिएको छ, तर लिनेले कसरी लिन्छन्, बुझ्नेले कसरी बुझ्छ त्यसमा फरक हुन्छ। त्यसो भएको हुनाले मैले अबको योजना भाइ बहिनीहरूको लागि छुटाउने र अग्रजहरूलाई पनि सम्मान गर्ने सोच राखेर अगाडि बढ्ने जमर्को गर्दैछु।
छुट्याउने सोच राख्नु भएको छ, राज्य पक्षबाट चाहिँ कतिको साथ सहयोग पाउनु भएको छ
केही छैन, किनभने राज्य पक्ष राज्य कहाँ छ त्यो मैले राज्य पक्षबाट आशा गर्दाखेरि त पहिलो कुरा हामी जस्तो अपङ्गता भएका व्यक्तिहरूको लागि सहजीकरण हुनुपर्छ।
र कस्तो खालको आशा गर्नुभएको छ?
धेरै ठुलो धेरै कुराहरू नभए पनि कमसेकम सहजीकरण त गर्नु पर्यो नि त। आफै बाँचौँला तर गरी खाने ठाउँ त चाहियो, प्लेटफर्म त चाहियो नि।
प्लेटफर्म चाहियो,
हामीलाई घर जग्गा उपलब्ध गराउनु आवश्यक परेन। हामीलाई त्यो विभिन्न चाहिँ ठुल्ठुलो त्यस्तो उपलब्ध हुनुपर्छ भनेर भन्ने महत्त्वाकांक्षी सोच म राख्दिनँ। तर यदि हामी पनि राज्यकै नागरिक हो भनेर भनेदेखि राज्यले एउटा गरी खाने ठाउँ त दिनु पर्यो, जुन कुराले गर्दाखेरि हामीलाई भविष्यसम्मलाई चाहिँ हाम्रो छोरा नातिहरूसम्म चाहिँ गरेर खाने ठाउँमा गरी खानुसम्म चाहिँ सकियोस्। तर यहाँ त के भयो भनेर भन्दाखेरि झन् छोरा नातिहरूलाई सुद्धा पनि डुबाउने खालको नीति नियम भइदिएको कारणले गर्दाखेरि अलिक अप्ठ्यारो छ। कि त राज्यले बाँच्ने अधिकार दिनु पर्यो कि त अब के भनेर भन्ने, अब त्यो बडो अप्ठ्यारो छ। त्यसो भएको हुनाले राज्य यदि राज्यको कान छ भनेदेखि यिनीहरू पनि हाम्रै देशको नागरिक हो भनेर भन्ने लाग्छ भनेदेखि गरी खाने ठाउँ उपलब्ध गराउनुपर्छ, दिनु पर्यो।
गरी खाने प्लेटफर्म दिनु पर्यो भनेर चाहनुहुन्छ।
हजुर
जाँदा जाँदै तपाईँसँग धेरै कुराकानी गर्ने मन हुँदाहुँदै पनि हाम्रो निर्धारित समयले नेटो काटिसकेको छ। यसर्थ तपाईँलाई बिदा दिने बेला भएको छ। जाँदा जाँदै पूर्वाञ्चलकै हुनुहुन्छ तपाईँ, पूर्वाञ्चलकै साथी सङ्गीहरूलाई केही भनिदिनुहोस् न।
हजुर। पूर्वाञ्चलमा रहेका जति पनि साथीभाइहरू हुनुहुन्छ, मलाई चिन्नुहुने सबैलाई चाहिँ म यही भन्छु कि अब गीत सङ्गीत नराम्रो छैन। गीत सङ्गीत एकदमै राम्रो पेसा हो, राम्रो क्षेत्र हो, जहाँ मनको कुरा बिसाउनुदेखि लिएर जिन्दगीका सबै भारीहरू बिसाउने एउटा चौतारी एक मात्रै हो सङ्गीत क्षेत्र।
यो सङ्गीतलाई राम्रोसँगले बुझौँ, बुझेर अध्ययन गरेर लागौँ। अनि हाम्रो पूर्वेली लोक सङ्गीतहरू अहिले जति पनि लोप हुँदै गइरहेको छ, त्यो चिजहरूलाई हामी आफ्नो पहिचानको लागि, आफ्नो जुन चिजले हामीलाई हिजोको दिनमा चाहिँ हामी त्यही चिजहरू गाउँदै यहाँसम्म आइपुगेको हो। त्यसो भएको हुनाले त्यो भएका चिजहरूलाई चाहिँ हामीले त्यसलाई बिर्सेर होइन कि त्यसलाई अझै राम्रो तरिकाले परिमार्जित गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, हामी अरूको भर पर्नुभन्दा आफ्नै आफूमा भएको संस्कार, आफूमा भएको संस्कृतिहरूलाई उजागर गरेर हामी अगाडि बढौँ। यसैमा छ हाम्रो सभ्यता, यसैमा छ हाम्रो जीवन्तता, जीवन्तता पनि यसैमा छ। त्यसले हाम्रो आफ्नो जुन लोक सङ्गीत, लोक संस्कृतिहरूलाई अझै जसरी भए पनि हामीले उजागर गरौँ र सङ्गीतलाई सकारात्मक तरिकाले बुझेर अगाडि बढौँ भन्दै सम्पूर्ण नेपाली दर्शक तथा श्रोताहरू जति पनि हुनुहुन्छ, सङ्गीत प्रेमीहरू, नेपाली सङ्गीतलाई माया गरौँ र त्यसमाथि पनि विशेष पूर्वेली लोक सङ्गीतहरूलाई अझै धेरै माया गरौँ भन्दै मलाई मन परेको एउटा यो गीत हाम्रो माया चर्किएको ऐनासरी नफुटोस्, विमल डाँगीको शब्द सङ्गीत र सपनाश्रीसँग मेरो स्वर रहेको गीत छोड्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो माया चर्किएको ऐनासरी नफुटोस्, हाम्रो माया चर्किएको ऐनासरी नफुटोस्।
पिरतीको साइनो हाम्रो कहिले नछुटोस्, पिरतीको साइनो हाम्रो कहिले नछुटोस्।
पछ्यौरीको छेउ,
पछ्यौरीको छेउ,
जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ, हो जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
अहिलेसम्म हामी गायक तथा संगीतकार कृष्णभक्त राईका सुमधुर आवाजबद्ध एकल गीतहरूसँगै उहाँसँगकै कुराकानीमा रहेका थियौं। कृष्णभक्त राई बेग्लै क्षमताका व्यक्ति, दृष्टिविहीन व्यक्ति हुनुहुन्छ। उहाँले गीत संगीतमा धेरै संघर्ष गर्नुभएको छ र उहाँका संघर्षको प्रतिफल अझै सशक्त बन्दै जान सकोस् र अझै सफल बनेर उहाँले धेरै खुसीहरू बटुल्न सकुन् र उहाँका सांगीतिक पाइलाहरू सधैँ सफलतातर्फ उन्मुख रहन सकोस् र उहाँका जीवन सुख, शान्ति र ऐश्वर्यले साथ दियोस्, सुस्वास्थ्यले साथ दियोस् भनेर कामना गर्न चाहन्छु। समर्पण कार्यक्रम महिनाको पहिलो हप्ता तपाई श्रोता सर्जकले पठाउनुभएका तपाईका रचनाहरू, गीत, गजल, कविता, मुक्तक, हाइकुहरू लिएर आउने गर्दछ भने अन्य हप्ता भने सर्जकसँग कहिले प्रत्यक्ष रूपमा कुराकानीमा रहँदै उनै सर्जकका सृजनाले कार्यक्रमलाई सिंगार्ने गर्दछ। यसरी आउने समर्पण कार्यक्रम तपाईलाई कस्तो लाग्छ, कस्तो भए अझ स्तरीय बन्नेछ, तपाईको सल्लाह सुझावको खाँचो छ कार्यक्रम समर्पणलाई। हामीलाई पत्रचार गर्ने हाम्रो ठेगाना हो कार्यक्रम समर्पण, सप्तकोशी FM 90 megahertz, post box number 123, Itahari 8, Biratnagar line, Sunsari. तपाई प्रविधिबाट नजिक हुनुहुन्छ भने तपाईले हामीलाई इमेलबाट पनि आफ्नो सल्लाह सुझावहरू, आफ्नो रचनाहरू लेखेर पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो samarpan.laxmi@gmail.com। तपाईले समर्पण कार्यक्रमको फेसबुकको पानामा गएर पनि आफ्नो सल्लाह सुझावहरू, आफ्नो रचनाहरू लेखेर छाड्न सक्नुहुनेछ। यतिन्जेलसम्म यो कार्यक्रम सुनेर मलाई साथ दिनुभएकोमा तपाई सम्पूर्ण श्रोता मित्रलाई अनि प्रविधिमा साथ दिने मित्र अशोक राज र सरोज पौडेललाई धेरै धेरै धन्यवाद दिँदै फेरि भेट्ने बाचाका साथ तपाईको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै म लक्ष्मी तपाईबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, फेरि भेटौँला। नमस्कार, शुभरात्रि, शुभ सपना।
मलाई तिम्रै साथमा बस्न देऊ।